आइरहेछ ओ यङ्जी नाना, तिम्रो रिन्जी हिमाल चढ्दा मर्यो भन्ने नसम्झ ओ यङ्जी नाना। लाक्पा छोरा निमा छोरी, लाक्पा छोरा निमा छोरी, टुङ्नाको भाखा रिन्जीको गीत, चौरीको हाँच हरियो नागी, धुपीको जङ्गल बुद्धको चैत्य। कति राम्रो छ तिम्रो गाउँ ओ यङ्जी नाना, तिमीले यी सबै हेर्दै बाँच्नु पर्छ, रुने होइन हाँस्नु पर्छ। मरणशील जीवन यस्तै छ यङ्जी नाना, तिम्रो रिन्जी हिमाल चढ्दा मर्यो भन्ने नसम्झ ओ यङ्जी नाना। कति छन् यहाँ रिन्जी जस्ता अकाल मर्ने बाबुहरू, कति छन् यहाँ तिमी जस्तै दुखी विधवा आमाहरू। यी सबै हेरी टिप्न ल्याऊ ओ यङ्जी नाना, तिमीले जीवनको रीत हेरी बाँच्नै पर्छ, बाँचेर संसार भोग्नै पर्छ। मान्छेको जीवन यस्तै छ यङ्जी नाना, तिम्रो रिन्जी हिमाल चढ्दा मर्यो भन्ने नसम्झ हो त तिम्रो चौरी गोठमा कुहिरोसँग उड्दै उड्दै आइरहेछ हो त।
मन लाग्छ मलाई कालै आउँदैन, मर्न मन लाग्छ मलाई कालै आउँदैन। सपनीको लौरो टेकी हिँड्नै सकिएन, सपनीको लौरो टेकी हिँड्नै सकिएन। चिताएको धेरै कर्म, चिताएको धेरै कर्म गर्न सकिएन, गर्न सकिएन। मर्न मन लाग्छ मलाई कालै आउँदैन। बलियो छँदा आमा बालाई धक्कु लगाई हिँड्थे, भालु बाँसको तामासरी आकाश हेर्छु भन्थे। बलियो छँदा आमा बालाई धक्कु लगाई हिँड्थे, भालु बाँसको तामासरी आकाश हेर्छु भन्थे। वृद्ध रोगी अपाङ्गलाई, वृद्ध रोगी अपाङ्गलाई खिसी टिउरी गर्दै म कसैको बोझ हुन्न भन्दै फुर्ती गर्थे। समयको फेरोलाई जित्नै सकिएन, रङ्ग रहोस् हाँसखेल गर्दै जीवन बुझिएन। रङ्ग रहोस् हाँसखेल गर्दै जीवन बुझिएन। केमा रह्यो घिट घिटो, केमा रह्यो घिट घिटो, मर्न सकिएन, मर्न सकिएन। मर्न मन लाग्छ मलाई कालै आउँदैन। भाग्य खोज्दै मनहरू बहकिँदो रहेछ, जहाँ गए नि यही पुरपुरो अघि लाग्दो रहेछ। भाग्य खोज्दै मनहरू बहकिँदो रहेछ, जहाँ गए नि यही पुरपुरो अघि लाग्दो रहेछ। हुनेलाई जता छोयो, हुनेलाई जता छोयो, उतै सुखै सुख। म जस्ताको भाग्यमा नै ग्रहण लाग्दो रहेछ। हिँड्दा हिँड्दै पाउ बसे आँगन भयो परदेश, क्षितिज जस्तै टाढा भए आफ्नै पहाडमा लाग्छ मलाई कहीँ आउँदैन। अब यो अलिक भिन्न किसिमको गीत छ यो। यो मैले 2031 सालतिर बनाएको गीत हो यो। अर्को चाहिँ त्यति बेला विद्यार्थी आन्दोलन चम्किरहेको थियो र नयाँ पुस्ताले नयाँ चिज चाहिरहेको थियो। अहिलेको भाषामा भन्नुभयो राजनीतिक परिवर्तन चाहिरहेको थिए, नयाँ सोचाइ थियो उनीहरूको विषयमा, उनीहरूको बिचमा। अनि एउटा गीत लेख्नु मन लाग्यो मलाई। त्यति बेला एउटा कार्यक्रम आयोजना गरेको थियो युनिभर्सिटीमा। युनिभर्सिटीमा प्रहरीहरू पसेर कार्यक्रम गर्न दिएन। पछि सिटी हलमा अर्कोको नाममा दर्ता त्यो सिटी हल बुक गराएर कार्यक्रम गरियो, जहाँ मैले यो गीत प्रस्तुत गरेको थिएँ पहिलोचोटि। त्यति बेला म धोबीधारामा बस्थेँ। मैले यो देशलाई यस्तो कल्पना गरेँ, म कुनै समय म ठमेलमा बस्थेँ। एउटा घर थियो, महर्जनको घर, जहाँ जुन डेरामा बस्थेँ उभ्दाखेरि टाउको ठोकिन्थ्यो, यस्तो निहुरेर हिँड्नुपर्ने। र कता कता मैले त्यो गीत, त्यो घर सम्झेँ, आफू बसेको डेरा सम्झेँ र मुलुकको अवस्था सम्झेँ र त्यो घरको कथासँग यसरी मैले जोडेँ। म यस्तो घरमा बसिरहेछु, उभिएर हिँडौँ टाउको ठोकिन्छ, बसिरहँदा जीवन चल्दैन, निहुरेर हिँडौँ सिरै झुक्छ, जिउका सारा रगत झुक्छ। म यस्तो घरमा बसिरहेछु, उभिएर हिँडौँ टाउको ठोकिन्छ, बसिरहँदा जीवन चल्दैन, निहुरेर हिँडौँ सिरै झुक्छ, जिउका सारा रगत झुक्छ। म यस्तो घरमा बसिरहेछु। आमा बाबुले यो घरलाई पुर्खाको नसो भन्छ, आमा बाबुले यो घरलाई पुर्खाको नसो भन्छ, दाजु भाउजूले यो घरमा बस्न मुस्किल भयो भन्छ। समयले यो घर भट्काई नयाँ निर्माण गर भन्छ।
बाटो हिँडिरहेछु, पाइला पाइलामा हिलो भेटिन्छ। नहिँडी बसौँ जीवन चल्दैन, हिँड्ने ठाउँमा काँडा टेकिन्छ, आफ्नै जिउको रगत देखिन्छ। म यस्तो घरमा बसिरहेछु। धरतीभरि भुइँचालो जाँदा यो घरमा केही नभएको भन्छ। धरतीभरि भुइँचालो जाँदा यो घरमा केही नभएको भन्छ। भत्कनुबाट सधैँभरि दैवले रक्षा गरेको भन्छ। त्यही घर भत्काई बनाऊ भन्दा उल्टै किचेर मार्छु भन्छ। म यस्तो बाटो हिँडिरहेछु, पाइला पाइलामा हिलो भेटिन्छ। नहिँडी बसौँ जीवन चल्दैन, हिँड्ने ठाउँमा काँडा टेकिन्छ, आफ्नै जिउको रगत देखिन्छ। म यस्तो घरमा बसिरहेछु। काठमाडौँमा त्योभन्दा अलिकति अगाडि 25-26 सालतिर 3 ठाउँ मात्रै खाना खाने ठाउँ थियो। एउटा न्यु रोडमा यति होटल थियो, त्यसपछि अर्को डाँफे रेस्टुरेन्ट भन्ने थियो, अनि एउटा शान्ति होटल भन्ने थियो यहाँ असन छेउमा। अनि मैले साथीहरूलाई पुल्काएको होइन, उहाँहरूलाई व्यङ्ग्य गरेको होइन, शान्ति होटलमा चाहिँ एउटा ठुलो शान्ति होटल है तल यति होटलमा एउटा ठुलो बोर्ड टाँसिएको थियो पछिसम्म। त्यहाँ चाहिँ यस होटलमा जिउँदै उधारो खाएर जिउँदै स्वर्ग जानेको नाम भनेर लेख्नु भएको थियो। त्यहाँ हेरेँ थुप्रै हाम्रो चिरपरिचित साथीहरूको नाम पनि थियो। मैले मेरो नाम खोजेँ, मेरो नाम चाहिँ थिएन त्यहाँ, किन म त्यो होटलमा खाँदै खान्न थिएँ, म चाहिँ शान्ति होटलमा खान्थेँ। त्यहाँ डाक्टर अभि सुवेदी पनि खाना खानुहुन्थ्यो, मन्जुर खाना खानुहुन्थ्यो। हाम्रो मित्रता त अभि सुवेदीसँग त धरानदेखि हो, उहाँले बिर्सिनु होला। 2020 सालमा मैले उहाँलाई धरानमा भेटेको। एक दिन उहाँको कोठामा म गएको थिएँ, अनि एउटा रेडियो रहेछ उहाँको, ट्रान्जिस्टर सानो, बज्ने, घरिघरि बज्दा बज्दै हराउने, यो फटा छ यसलाई पिट्नुपर्छ भनेर पाट्ट पिटेपछि आइहाल्थ्यो आवाज घरिघरि। अनि पहिले पिट्नुपर्छ, कहिले कहिले यो बालाजुमाथि घाम बादल आयो भने पनि ख्यार ख्यार रुवा लाग्छ यसलाई भनेको थियो। त्यस्तै मान्छे धेरै देख्यो भने मलाई पनि कहिले कहिले रुवा लाग्छ। यो गायकहरूको नक्कल पार्ने चलन हो, मलाई पनि त्यस्तै त्यस्तै भएछ अहिले। त्यति बेला उहाँले एउटा गीत दिनुभयो मलाई, रसिक मैले एउटा गीत लेखेको छु, तिमीलाई कस्तो लाग्छ एकचोटि कोसिस गरेर हेर न भन्नुभयो। त्यो गीत चाहिँ उहाँले उहाँको घर तेह्रथुम धनकुटाबाट तमरतर उकालो लाग्दाखेरि लेख्नु भएको, भरियारको यो त्यति बेलाको भरिया ताँत लागेर भरिया जाँदाखेरि उहाँहरू पनि त्यही घरमा जानुहुँदो रहेछ, त्यति बेला लेख्नु भएको छ। त्यही गीतलाई मैले 2-3 वर्ष अगाडि फेरि खोजेँ, मैले ओ अभिले लेखेको एउटा गीत थियो भनेर खोज्दा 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 पुरानो डायरीबाट मैले निकालेँ, बिचमा बिर्सिसकेको थिएँ, बल्ल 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 खोजेर निकालेँ।
र 31 सालमा मधुपर्वमा पनि त्यो गीत छापिएको रहेछ। मैले पछि पत्ता लगाएर मधुपर्क ल्याएर यो गीत सारेँ। प्रस्तुत छ डाक्टर अवि सुवेदीको गीत।